मैले हजुरहरूलाई नजिकबाटै देखाइदिएँ। ठ्याक्कै जुत्ता सुत्ता खोलिसकेपछि भित्र जाने मिल्दो रहेछ। मैले जुत्ता सुत्ता खोलेँ अनि गएँ ढक्क हजुरहरूलाई देखाउनको लागि। ल हेर्छ न अगाडिबाट त्यहाँ चाहिँ हाम्रो जिल्लाहरूको नाम रहेछ क्या नक्सामा चाहिँ। ल हेर्छ बाटो हेर्छ न, हाम्रो नेपालको कति राम्रो छ है, हेर्छ त। ल पानी पऱ्यो भने ध्वस्त हुने क्या। ल टिकटक कि फोटो हाम्रो यही हो यहाँको मार्केट अहिले। बास हेर्छ न, अझ बन्न बाँकी नै जस्तो। ल घन्टी हेर्छ न, मन्दिर दामी रहेछ जस। ल हेर्छ न। ल guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ नि है? म पनि सन्चै छु। आज चाहिँ म ठ्याक्कै ल पेन्ट गरेर राख्दा तर होइन गाइज, स्टिकर टाले हो। म चाहिँ ठ्याक्कै कफी खान आएको थिएँ कि आज। अघि उता साथीसँग पनि खाएँ अनि यहाँ पनि बाहिर जाँदै थिएँ, त्यस भएर खाइदिउँ भनेर खाइदिएँ क्या। अहिले फेरि निन्द्रा लाग्दैन, चाँडै उठ्या त स्वयं उठेर फ्रेस भएर ढक्कै हिँडेको नि त। फेरि कफी पनि ठ्याक्कै आयो, पानी नआएको थिएँ, पानी पनि एक ग्लास ढक्क खाइदिएँ। अब कफी खान्छु नो, यो सुगर चाहिँ नो क्या, कफी खाएपछि सुगर खायो भने त मजा आएन भने तितो पारेर खान पनि मजा आउँछ, अनि पो माइन्ड फ्रेस हुन्छ। ल हजुर पनि खाइछ। ठ्याक्कै सतुङ्गालाई कफी खान आएको थिएँ यहाँ स्केटिङ पार्कको। म त देखाउँछु नि, पेन्टहरू त राम्रो राम्रो हानेर चाहिँ होस्। सतुङ्गालमा ठाङकोटा पनि छ नि त, यस्तै थियो ठाङकोटा चाहिँ देखाएको छ नि यहाँ चाहिँ। ल पेन्ट हेर्छ न, दामी हानेको। ल कह पढिछ त, कह लाउँदैन। ल हेर्छ न, राजा रुसको पनि दामी हालेर मलाई चाहिँ ठिक लागेको छ। होस् अहिले ओपन गरिहाल्यो नि जस्तो। ल हेर्छ न पेन्ट दामी छ। अनि काउन्टर चाहिँ उहाँ होस्। ल ए बुटहरू हेर न, त्यो लाएर स्केटिङ गर्दा त्यहाँ गाह्रो हुन्छ नि त। ओ यहाँ नि खतरा कार रहेछ। ल हेर्छ त दामी, यता यता कार खतरा रहेछ। बाटो हेर्छ न, यहाँ हाम्रो नेपालको कति राम्रो छ है, हेर्छ त। ल पानी पऱ्यो भने ध्वस्त हुने क्या। ल हेर्छ न खत्तम। नेपालले चाहिने ठाउँमा चाहिँ गर्दैन सरकारले, त्यही त हो नि समस्या। यहाँ ठ्याक्कै ल मलनिर ढक्क यस्तो छ अनि हेर्छ त। ठ्याक्कै यहाँ काम भएर आएको थियो नि, त्यो भएर हजुरहरूलाई नि एकचोटि यहाँको बाटो यस्तो छ, त्यसो भएर सचेत भएर चाहिँ आउनु होला भनेर देखाउनुलाई। ल म चाहिँ ठ्याक्कै पठाउमा आएको थिएँ, उता बसिरहेको छ पठाउँछ। ल हेर्छ न गाइस, होइन बाटोमा आइरहेको थिएँ पुरादेखि त्यो बाटो यहाँ हाम्रो अब समस्या बाटोको छ नि त हाम्रो देशमा त। ठ्याक्कै खाना खान आइरहेको थिएँ क्या अचार घरमा, फ्यामिलीहरू सबैलाई बोकेर आउँछु भनेर भन्दा चाहिँ मम्मीहरू बाहिर जानुभयो, मम्मी र दिदी अनि आन्टी मात्रै घर आउनुहुन्थ्यो क्या। मलाई खाना खानु बोलाउनु भइरहेको थियो, मैले बाहिर भन्थेँ आन्टीलाई, र सबैजना आउनुहुन्थ्यो। मम्मीहरू बाहिर गएको भएर चाहिँ हामी अहिले आउनु मिलेन क्या फ्यामिली सबैजना। अनि त्यही भएर मलाई यहाँको खाना मिठो लागेको थियो, मैले हजुरलाई भनेको थिएँ नि त मिठो छ भनेर। अनि त्यही भएर म चाहिँ खानालाई यहीँ नै आइदिएँ। खतरा प्याक छ भने आज त मम्मीहरूलाई ल्याए भए ठिक हुन्थ्यो। अब अर्को पालि आउँदाखेरि चाहिँ म मम्मीहरूलाई पनि बोकेर आउँछु। अनि त्यहाँ बाटोमा मैले हजुरहरूसँग बाटो कुरा गरिरहेको थिएँ, त्यहाँ लोत्से महलनिर क्या अब बाटै कस्तो खत्तम क्या। जसरी अब मेन त हाम्रो अहिले रुल्स के बनेको छ भने जनता भनेर सरी हाम्रो नेताहरूको कुरा काट्नु नहुने रे जेल हुन्छ भने होइन, उनीहरूले कानुन अहिले जे राख्दै नि हुन्छ, अब पावरै उनीहरूसँग छ। समस्या यहाँ चाहिँ जे कानुन राख्दै नि हुने क्या, कुरा काट्न मिल्दैन अरे। ल अब राणाकालको जस्तो शासन हाल्नु लाग्यो, त्यस्तरी हुन्छ त नि। राम्रो काम गर न होइन, कसले कुरा काट्दै काट्दैन नि भने राम्रो काम त गर, कुरा काट्ने कतिले झन् तारिफ गर्छन्, आयु बढ्छ, नामले कसले गर्छन्, अब आयु नि यिनीहरूको त बढिहाल्छ नि भने। अब नराम्रो काम गरेका छन् मान्छेले मुखमा आक्वाई गर्छ उनीहरूको नाम, अनि त्यसबाट उनीहरू कहाँ चाँडै के हुन्छ त उनीहरू। अनि त्यही कानुन राख्दै मैले हजुरलाई त्यो चाहिँ भन्नु खोजेको क्या, त्यो चाहिने कानुन पो राख्नुपर्छ होइन। अब आफै नचाहिने काम गर्ने अनि उनीहरूको बारेमा बोल्यो भनेर त्यो केस लाग्ने कि समस्या त्यहाँ छ। त्यही बुझ्न नसकेर चाहिँ मैले हजुरलाई बाटो पनि देखाएको छु, अहिले हेर्नुहुन्छ होइन। म त ठ्याक्कै आइरहेको थिएँ खाना खानलाई, अनि त्यही भएर ठ्याक्कै हजुरहरूलाई पनि यहाँ आउने बेला चाहिँ अलिकति सचेत त के भन्नु, अब बाटो त्यस्तो छ, अलिक विचार गरेर चाहिँ आउनु होला भन्ने भनेको भएर चाहिँ मैले त्यो हजुरहरूलाई देखाएको हो क्या। अब के गर्नु, कानुन लाग्छ बोल्नु हुँदैन, त्यो भएर चुप्प लाएर बसेँ, यति मात्रै बोल्छु है। ओके, यताबाट चाहिँ ठ्याक्कै खुल्ला देख्यो। मैले हजुरलाई यो ठाउँमा चाहिँ कति देखाइसकेँ है, तर यहाँबाट खुल्ला देखा भएर चाहिँ फुल देखाइदिनु लाग्यो हजुरहरूलाई। ल हेर्छु न, ठ्याक्कै स्विजरल्यान्ड जस्तो देखिएको छ क्या, हेर्छु न। ल बाटो पनि त्यस्तै कालो खतरा। ल डाँडा आमा, ल देख्यो, बल्ल चाहिँ हजुरहरूलाई देख्यो। ल राम्रो हेर्छु न, बास।
डाँडा साँडा हेऱ्यो भने त हाम्रो नेपाली स्विजरल्यान्डभन्दा के कम छ र होइन, डाँडाहरू त खतरा खतरा छ नि त। गाइज बाइकबाट ओरेर खिच्नै पर्ने भयो हेर्छ नि यहाँ, क्या दामी देख्यो यहाँ। झन् धानले गरेर होला कस्तो सुहाएको क्या, मान्छे पनि हिरो भयो सुहाउँछ नि। हेर्नु न धानले गरेर क्या खतरा सुहाएको क्या। बास म त बाइकमा आएको बिजोग हेर्नु नि, गाडीमा आयो हुन्थेन होला बाइकले। ल त्यो ठाउँ देखाउनै पर्ने भयो हजुरहरूलाई, हेर्नु न ल खतरा रहेछ यताको ठाउँ चाहिँ, मलाई चाहिँ दामी लाग्यो। ल हेर्नु न बाटो पनि राम्रो, सब ग्रिनरी बढ्यो क्या। ल हेर्छ बाटोहरू जो सबै राम्रै रहेछ। टेम्पलको नाम चाहिँ पञ्चमहालक्ष्मी टेम्पल रहेछ होइन, तर यहाँ सबैले चिन्दो रहेछ भाइरल टेम्पल भनेर क्या। मैले बाटोमा सोधेँ पठाउलाई शुद्ध त्यो म्यापमा त्यति देखाएन कि, हेर्नु न प्याक हेर्नु न बाइक उता चाहिँ हिँड्दै जानुपर्ने चाहिँ बाटो उ गर्दो रहेछ बनाउँदै, अनि त्यस भएर हेर्छ न सिन पनि हेर्छ नि ल दामी देखेको छ ल हेर्छ नि मान्छे हेर्छ नि प्याक। अनि त्यो भएर म चाहिँ त्यो मान्छेलाई सोध्दै आएको भाइरल मन्दिर भन्नुभएको भने होइन, भाइरल मन्दिर भनेर थाहा थिएन त्यो मन्दिर, अनि त्यस भएर अँ भन्नु भने यहाँ तल चाहिँ म हजुरलाई तल गएर देखाउँछु नि, घाम डेन्जर लागेको छ भने हेर्नु न। त्यसमा चस्मा मलाई छोड्ने मन छ नि यहाँ, घामले गर्दा मलाई चस्मा छोड्ने मन छैन नि, शीतल भइरहेको छ नि चस्मा लगाएर। कसम ठाउँ चाहिँ मलाई दामी लाग्यो, मेरो ब्याकग्राउन्ड देखिरहनु भयो होला ठाउँ हेर्नु मलाई चाहिँ खत्रै लाग्यो ल कसम ल हेर्छ न। बा अहिले म मुनि गएर हजुर त्यो टेम्पल देखाइहाल्छु होइन। ल हेर्छ न मान्छे प्याक रहेछ शनिबार पनि भएर होला। ल बाइक साइक हेर्नु त गाइज अब चाहिँ म चाहिँ ठ्याक्कै उहाँ देवीकोमा छिर्छु, यता पनि रहेछ, यता पनि भाइरल रहेछ होइन। म जान्छु पहिला यतापट्टि हेर्छु नि, म हजुर उतापट्टि पनि गएर देखाउँछु नि कस्तो छ भनेर। ओके ल हेर्छ न म देखाइहाल्छु होइन, आएपछि त आफ्नो फ्यामिलीहरूलाई पनि सबै देखाउनु पऱ्यो। बास ल हेर्नु न ढोका पनि दामी रहेछ ल। म त फर्स्ट टाइम आएको यहाँ, म त खतरा लाग्यो ठाउँ चाहिँ त्यो। हेर्नु न ल म्याक्सिमम् सबैले फोटो हान्दैछन् यहाँ। हाम्रो नेपालको नक्सा अनि देवी ढ्याक लाएर उभिनु भएको छ। ल आऊ को आउँछ होइन, राजा पनि हुनुहुन्छ हाम्रो राजा पृथ्वीनारायण शाह। म हजुरलाई नजिक गरेर देखाउँछु नि। ल हेर्छ न बास राम्रो लाग्यो मलाई। म त फर्स्ट टाइम आएको, हजुरहरू आउनु भएको छ कि भएको छैन है, म त फर्स्ट टाइम आएको, खतरा लाग्यो। ल हेर्छ अझ नजिकबाट म देखाइहाल्छु नि, मान्छेहरू आफ्नो आफ्नो फोटो खिच्नु परिहाल्यो मन्दिरमा आएपछि त। जङ्गल हेर्नु न ल, भगवान् बस्ने ठाउँमा जङ्गलहरू दामी हुन्छ। ल हेर्छ त बास देख्नुभयो नि, हेर्नु न ल यो हो नि त भाइब भने हाम्रो नेपालको राजाहरूदेखि लिएर पृथ्वीनारायण शाह को को हुनुहुन्छ हेर्छ नि। ल मलाई चाहिँ दामी नै लाग्यो। ल सराउन्डिङ पनि खतरा छ जस्तो, म त पछाडि पनि देखाउँछु नि सराउन्डिङ कस्तो छ भनेर। यो अगाडि मात्रै यस्तो जस्तो म चाहिँ खत्रै लाग्यो हेर्नु त। हजुरहरूलाई कस्तो लाग्यो है? मलाई त दामी लाग्यो। घुम्दा घुम्दा भगवान्को ठाउँमा त आइपुगिहालिन्छ नि होइन, जाडो भए पनि हेरेर ढक्कै हेरेर आएको थिएँ। जस ठाउँ चाहिँ खत्रै चित्त बुझ्ने, भगवान् ठाउँ चित्त नबुझ्ने कुरा त हुँदैन, त्यही पनि राम्रो लाग्यो मलाई। ल पछाडि चाहिँ यस्तै जानु हेर्छु न मान्छे डेटिङ जहाँ पनि हाम्रो यता कतै पनि डेटिङ नहुने हुँदैन। ल हेर्छु ब्याक साइड चाहिँ हाम्रो यस्तो छ राउन्डिङ चाहिँ पुरै फुल। मैले हजुरहरूलाई नजिकबाटै देखाइदिएँ, ठ्याक्कै जुत्ता सुत्ता खोलिसकेपछि भित्र जाने मिल्दो रहेछ। मैले जुत्ता सुत्ता खोलेँ अनि गएँ ढक्क हजुरहरूलाई देखाउनको लागि। ल हेर्छ न अगाडिबाट त्यहाँ चाहिँ हाम्रो जिल्लाहरूको नाम रहेछ क्या नक्सामा चाहिँ। ल हेर्छ हेर्छ न जिल्लाहरूको नाम क्या। ल बस यस्तो राम्रो र फर्स्ट टाइम देखेको नि, मैले चाहिँ धेरै नै राम्रो लाग्यो। ल हेर्नु न नजिकबाट ठ्याक्कै भित्र छिरेँ न हजुरलाई देखाउनुको लागि। ल अनि म नि हेर्छु। ल हेर्छु लाल गुराँस हेर्नु नि त्यहाँ मान्छेहरू आफ्नो आफ्नो फोटो। म मात्रै छु यहाँ एक्लै। यहाँ चाहिँ पुलको पनि निर्माण हुँदो रहेछ क्या, बन्दो रहेछ। हेर्छ न मन्दिर चाहिँ त्यहाँ हो क्या, भाइरल मन्दिर चाहिँ उहाँलाई भन्छ रहेछ अहिले। अनि यता चाहिँ धक्क लाएर हेर्छ न ठ्याक्कै पुल बनाउँदो रहेछ। ठिक छ नि होइन, भगवान् भएको ठाउँ यस्तो गऱ्यो भने त अनि गर्ने मान्छेलाई राम्रो हुन्छ नि, अब खाना मात्रै खोज्यो भने चाहिँ राम्रो हुँदैन। ल म हजुरलाई माथि गएर भेट्छु। अब गरिम सरिम भयो भने ल मोही सोही खान लससी खानलाई पनि हरेक छ क्या फेरि यहाँ। ल गाडाहरू हाम्रो नेपालको यही सिस्टम त बेस्ट हो नि, ठेलाको फेरि हरेक चिज स्वादिलो हुन्छ नि त। ल हेर्छ नि, ल चटपट पानपुरी रे के के हो के के। ल अब माथि गएर आउँछु म चाहिँ। भाइरल भयो भने त यहाँ भित्र यस्तो राम्रो रहेछ नि, त्यो भएर पो यहाँ टिकटक फोटोको लागि किन मान्छेहरू आउनुभयो भनेर। ल हेर्छ न मन्दिर पनि उता म हजुर त्यसै माथि नै गरेर देखाउँछु, हजुरले यहाँबाट थोरै देखाइदिएँ, अब पुरैमा माथि गएर देखाउँछु। ल हेर्छ न बास मान्छे प्याक, ठाउँ राम्रो रहेछ नि त, त्यस्तो मान्छे प्याक भएर रहेछ त्यो। ल टिकटक कि फोटो हाम्रो यही हो यहाँको मार्केट अहिले। बास हेर्छ न अझ बन्न बाँकी नै जस्तो। ल घन्टी हेर्छ न मन्दिर दामी रहेछ जस। ल हेर्छ न, ल हेर्छ न क्या खतरा पेन्ट गरेर यता अनि हाम्रो यता। ल हेर्छ न त्यहाँ माथि जानु मिल्दैन रहेछ फेरि। ल यस्तो राम्रो ठाउँ बनाएर रहेछ र मान्छेहरू आउनु थालेको रहेछ नि। जे होस् अब कस्तो कस्तो म हजुरलाई देखाउँछु नि। ल यहाँ नि खोल्नु पर्ने रहेछ चप्पल, पानी भएर मलाई मजा लागेन क्या। यस्तो ढुङ्गा त लास्ट पोल्दो रहेछ, यस्तो ढुङ्गाले चाहिँ हेर्नु न बल पोल्ने रहेछ। ल यहाँ जानु नमिल्ने, उताबाट जानु पनि जस्तो, यहाँ तल छ जस्तो। म रङ साइड आइपुगेको छु। ल यो खोलिदिनु, उताबाट जानु पर्ने जस्तो। हेर्छ न बास त्यहाँ माथि हेर्छ नि, ल कस्तो दामी हेर्छ न, हेर्छ न। म हजुरलाई फुल राउन्ड देखाउँछु नि कस्तो छ यहाँ भनेर। ल पेन्टिङहरू ल हेर्छु न। ल जस राम्रो बनाएर रहेछ, राम्रो लाग्यो मलाई। ल हेर्छ ल, ठिक लाग्यो जोस् मलाई यो ठाउँ। टिकटक देखाएको थिएन, अब त्यो टिकटक देखाएको जस्तो हुँदैन नि त, त्यो कलर सलर बढाएर के गरेर खिचिदिन्छ नि त, यो चाहिँ त्यस्तो नै रहेछ। ल हेर्छ नि मान्छेहरू फोटो खिच्दै हुनुहुन्छ, के रहेछ फोटो खिच्दै हुनुहुन्छ बा, त्यो सबजना किन फोटो खिच्दै हुनुहुन्छ भनेर। यहाँ यस्तो दामी हुँदो रहेछ अनि त्यस्तो फोटो खिच्नु भएको रहेछ। ल हेर्नु न सराउन्डिङ कस्तो खतरा,
उयो दिदीको रहेछ, उयो दिदीको रहेछ।
नाम नै खतरा पारेर लेख्नु भएको क्या। बिल्डिङै कत्रो छ हेर्नु, मैले यो देखाउँले हजुरलाई। अहिलेको भाइरल मन्दिर भन्छन् खोइ जसले पनि, मैले त मन्दिर छैन यहाँ भन्न भने त कुन त्यो भाइरल मन्दिर रे, अब थाहा छैन हो भन्दैको यहाँ। ल हेर्छ न बास धाराहरू पनि दामी रहेछ नि। ल भाइ हेर्नु न, ल यहाँबाट पानी आउने धारा छ, पानी चाहिँ आएको छैन होइन, नेपालको समस्या यही त हो नि अहिले। ल बाहिर चाहिँ इन्डियातिरको जस्तो हेर्नु न। ल यस्तो जानुपर्ने रहेछ यहाँ त। त यता ग्रिनरी हेर्नु न, ल मलाई यस्तो चाहिँ बेस्ट लाग्छ यहाँ। धान हेर्नु न, धानले गर्दा कस्तो सुहाउने क्या यो ठाउँको। बा डाँडातिर हेर्छ न, कसम ठाउँ चाहिँ खत्रै राम्रो रहेछ ल यहाँ। ल त्यो भएर त मन्दिर बनाएको छ नि यस्तो राम्रो, त्यो भएर भाइरल मन्दिर त्यो भएर बनाएको रहेछ। ल हेर्छु न डाँडाहरू कस्तो देखिरह। ल यहाँ हेर्नु नि यो घर चाहिँ के युनिक लाग्यो, जस्ताको माटोको पुरानो घर कस्तो राम्रो होला, अझ फिनिसिङ हुन बाँकी नै रहेछ। ल बच्चाहरू हेर्छ न बास। ल राम्रो लाग्यो जोस् मलाई चाहिँ। हेर्छ न बास। ल हात्ती हेर्छ, हात्तीको नेपालको सुट सबै बेचे पनि यहाँ चाहिँ जो सुट नै छ है, सुट चाहिँ चोरी भएको छैन जोस् नेपालको। हाम्रो जस्तो हात्तीको हुँदै हुँदैन अनि लगिदिइहाल्छ मान्छेहरूले, त्यही त छ समस्या। ल हेर्छ न अनि प्लान्ट हेर्छ न, राम्रो लाग्यो नि, त्यो भएर हजुरहरूलाई देखाएको क्या। ल बेस्ट छैन। ल त गाइज, खाजा खानु भयो कि भएन हजुरहरूले है? म त ठ्याक्कै आज खाजा खानलाई तन्दुरी आएको कालमेटी, नान रोटी लास्ट मिठ लाग्छ क्या। अनि त्यो भएर नान रोटी र मासु भ्यू हेर्दै हेर्छ न, मैले हजुरलाई अस्ति नै देखाइसकेको छु यो भ्यू चाहिँ। ल दामी छ। ल धरेर हेर्छ नि त्यहाँ। हस् त गाइज, म हजुरलाई अब घर गएर भेट्छु। ओके, खाजा चाहिँ खाइसक्नु। त गाइज घर पनि ठ्याक्कै आयो। आमा पानी पऱ्यो, के गरेर यो पानीले है। तर एउटा ब्याड न्युज चाहिँ क्या भयो क्या, त्यो मैले अस्ति त्यो बानेश्वरमा एउटा भाइ भेटेको थिएँ, हजुरले भिडियो हेर्नुभयो भने देख्नुहुन्छ, त्यो भाइलाई भेटेको थिएँ, त्यो भाइले मलाई मेसेज पठायो क्या, त्यो भाइको बाइकै चोर्दैछ हेर्नु न कन्सल्टेन्सीबाट। उसले आफै कन्सल्टेन्सी खोलेको थियो, जापानिज कन्सल्टेन्सी होइन, वसुन्धरामा, त्यहाँबाट चोर्दैछ क्या बाइक। अब कति दिनदेखि याद गरेको थियो उसलाई होइन, बाइक चोर्दैछ। म हजुर अहिले नम्बर माथि राखिदिन्छु, त्यो नम्बरको बाइक यसो देख्नुभयो भने चाहिँ प्लिज मलाई भनिदिनु होला है। ओके, त्यो भाइले क्या भन्नु, दाइ मेरो त बाइकै चोरिदियो भनेर भन्छ बा, कस्तो चोर भने दाइ थाहा छैन, फेरि लग मैले भिडियो हालिहाल्छु, हजुरले हेर्नु भइहाल्छ नि। ल कति आनन्दले फोडिदिएको छ यार त्यसले, म त अचम्मै पऱ्यो बा। कति दिनदेखि त्यो भाइले याद गरिरहेको थियो होला क्या, त्यो भाइ के अरे के गरेर हुन्छ कहाँ जान्छ भन नि, त्यही याद गरिरहेर मौका पाएर ढ्याक्क त्यो चोरले चोरिदिइहाल्यो क्या। भन्नु भन्दै जे होस् होइन, अब सके हेल्प त गर्नु पऱ्यो नि, उसको बाइक हराएको छ यार। अनि हस् त guys, good night, see you tomorrow.